यहाँतिरको चाहिँ अहिले चाहिँ धान रोप्ने समयमा धान रोपिँदै रहेछ है। यहाँ
सामान बोकेर नि हिँडिसकेको छौँ होइन। अब बाटो हाम्रोतिर चाहिँ बाटोको हालत यस्तो छ है, यत्रो लम्बाइ लगाउँदाखेरि चाहिँ हामीले जम्मा 10 जनालाई 6 दिनमा सकाएको हौँ। त्यो बेला आजको भ्यू चाहिँ यस्तो छ है, पुरै एकदमै आकर्षक है। हाम्रोतिर यस्तोले झ्यामेर पुरै खत्तमै छ बाटो होइन। हेलो साथीहरू सबैजनालाई welcome back to my new video. र आजको भिडियो कस्तो अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने म चाहिँ घर आएको 2 दिन जति भएको थियो र आज चाहिँ फेरि पनि आफ्नै पुरानो काम होइन, त्यस्तो कामहरू अन्य चिजहरू थुप्रै छ। सो त्यसैले म चाहिँ घर छोडेर हिँडिसकेको छु अहिले। अहिले चाहिँ हामी अस्ति रातारात आइयो, त्यो राति 11 बजे 12 बजेतिर आइयो। त्यसको चाहिँ भ्लग हान्नु पाएन होइन, किनभने एक्लै थिएँ। सो त्यसै कारणले। र अहिले भनेको चाहिँ देख्न सक्नुहुन्छ है, बाटो नि यस्तो छ, लेउ लागेर लड्ने बेला भएको छ, लड्छ होइन। सो त्यसैले चाहिँ अब बिस्तारै हिँड्नुपर्छ, लेउै लेउ छ। जुत्ता लगाएर नि सबै शीतले भिज्छ होइन, काम छैन। सो त्यसैले म चाहिँ चप्पल लगाएर हिँड्दैछु। बर्खायामको झरीमा बाटो यस्तै हो, अब हिँड्दै गर्नुपर्छ। सो त्यही हो साथीहरू, हाम्रो होइन अब बर्खा हो अहिले चाहिँ, वर्षायाम पानी पर्ने होइन, धेरै कुराहरू चाहिँ हुन्छ। सो त्यसैले हिँडिसकेको छु म चाहिँ। आजको भ्यू चाहिँ कस्तो अलिकति राम्रै छ भनौँ होइन, बाटो यस्तो अप्ठ्यारो भए पनि अब के हुन्छ होइन, अब कुन ठाउँमा जानु लाग्या, के कस्तो कामको लागि जानु लाग्या भनेर चाहिँ अन्तिमसम्म होइन म देखाउँदै जानेवालामा छु। यी बाटो चाहिँ एकदमै खराब छ, यी यस्तो बाटो हिँड्नुपर्छ है, पुरै लेउ लागेको छ, लेउै लेउ लागेको छ। अहिले चाहिँ म एक्लै छैन, म र दाइ हो, दाइ चाहिँ पछाडितिर आउँदैछ होइन। अहिले चाहिँ म एक्लै हिँड्छु, त्यसैले चाहिँ म भ्लग गर्दै हिँडेको छु। त्यही हो साथीहरू, अब के कसो हुन्छ भन्ने चिज चाहिँ अब देखाउँदै गइन्छ। चिप्लो रहेछ लास्टै होइन, सिधै शीत पनि रहेछ। यी बाटो यस्तो हुन्छ है हाम्रोतिर, यस्तोले झ्यामेर पुरै खत्तमै छ बाटो होइन। के गर्नु अब, बाध्यता हो, रहरले कसै यसो बाटो हिँड्दैन। त्यही हो साथीहरू, अब धान्दै जाँदैछु, के के हुन्छ होइन। हिजो चाहिँ पानी पऱ्यो अनि अलिअलि काम पनि गरेँ, भ्लगमा आइसकेको छ, हेर्नु होला। अनि हाम्रोतिर चाहिँ बाटोको हालत यस्तो छ है साथीहरू होइन। अब वर्षामा झरी पनि भइयो, अनि झरीले रुखपातहरू नि यस्तो भयो, यस्तो छ बाटो, के गर्नु अब हिँड्नै पर्यो होइन। बाटो यस्तो खराब भए पनि सबैजना कसै पनि रहरले यस्तो बाटो हिँड्न चाहँदैन, सबैजनाको बाध्यता हो। अनि आज चाहिँ घाम लागेर ढकमक्क भइसकेको छ, यतातिर बेसी बेसीमा छिर्दै आयौँ होइन। त्यही हो, अब यतातिर चाहिँ असारे भन्ने पनि पाउँछ, यो असारे भन्छ यसलाई, यो बाँसको बनाएर होइन, पहिला हामीले यो हालेर त्यो पड्काउँदै हिँड्थ्यौँ। अनि यस्तो खराब छ बाटो, के गर्नु होइन, अब जसरी भए पनि हिँड्नै पर्छ। अब सबैजनाको बाध्यता हो एउटा एउटा। हाम्रो लेकतिर भनेको यस्तो बाटो हुन्छ, त्यसैले तपाईँहरू चाहिँ अब कति भयो त अब गाडीतिर हिँड्दा हो होइन, तर हामी दुखी गरिब भनेको चाहिँ यस्तै रहेछ, यस्तै बाटो हिँड्नुपर्छ। आजको भ्यू पारी हावातिरको कस्तो छ म देखाउने वालामा छु तपाईँहरूलाई। अनि अब टल्कियो पनि होला पछाडि, त्यो भएर होइन, अनि टल्कियो हो होइन। आजको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। पारी चाहिँ कुहिरै कुहिरो एकदमै राम्रो छ होइन। यो बाटो हुँदै चाहिँ सर्लक्क तल झर्नुपर्छ। अनि अहिले भनेको चाहिँ म यो माथिको बाटोबाट आइसकेको छु र यहाँ चाहिँ पानी छ होइन, यसो गर्दा आउँछ। अनि त्यसरी अब खुट्टा पखाल्नु पनि पऱ्यो होइन, किनभने चिप्लो भएको थियो अघि। त्यही हो साथीहरू, दुःख सुख हिँडिँदैछ गरिँदैछ होइन, एक्लै भए पनि अब आफ्नो बाँच्नको लागि हरेक चिज गर्नु पर्दो रहेछ होइन। जस्तै बाटोमा नि म्यानेज गर्न सक्नुपर्छ एउटा मान्छे भइसकेपछि। त्यो अब बाटो यसले यो भिडियोको लागि यस्तो बाटो देखायो भन्नु होला, तर यस्तो बाटो नै यस्तो हो होइन। मैले चाहिँ कुनै पनि देखावटी गरेको छैन, देखावटी बन। सो बाटो नै यस्तो छ है साथीहरू। अनि तपाईँहरूलाई चाहिँ अब लेखमा बस्छौँ हामी चाहिँ, वर्षायाममा लेखतिरको समस्या यस्तो छ भनेर चाहिँ देखाउनु खोजेको हो होइन, त्यस्तो केही होइन अरू चाहिँ। अनि अब हामी चाहिँ अस्ति ट्र्याक्टरमा आएको थियौँ, अब पनि ट्र्याक्टरमै जान्छौँ होला, सायद लगिदिन्छ होला। अनि ट्र्याक्टरमा गइसकेपछि नि भिडियो आउनेछ। अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला होइन। अब बिस्तारै बिस्तारै गरिरहेको छु अनि गरिरहेको छु। त्यही हो, अब बाटो यस्तो हिँड्नुपर्छ हामी चाहिँ। त्यही हो साथीहरू, अब एकचोटि ट्र्याक्टरलाई भेटिसकेपछि ट्र्याक्टरमा के के हुन्छ, यस्तो लेउ जामेको हुन्छ क्या। म चाहिँ चप्पलै लगाएर हिँडेको छु, यी यस्तो हुन्छ है। अनि त्यही हो, अब तलतिर पुगेपछि नै भेट्नेवालामा छु। अस्ति हामीले हानेको ढलान थियो, त्यो पनि देखाउने छु। त्यही बाटो जाँदैछौँ हामी चाहिँ। सो म यहाँ चाहिँ अहिले हिँड्दै जाने क्रममा चाहिँ यस्तो बाटो आइसकेको छौँ। यो बाटो हुँदै चाहिँ हामी यताबाट जान्छौँ, तर म एकछिन ढुङ्गामा दाइलाई वेट गर्छु अनि त्यसपछि जान्छु है त। आजको भ्यू चाहिँ यस्तो छ है, पुरै एकदमै आकर्षक, मान्छेले हेर्ने लायकको छ, यस्तो छ होइन पुरै। अनि म चाहिँ पुरै यो छु, मलाई कस्तो देखाएको छ भन्नु होला। अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तै हो र यो चाहिँ एकदमै आराम गर्ने भ्यू हो होइन। यहाँ बसेर चाहिँ पारीको यस्तो भ्यू हेरेर चाहिँ हामी बस्ने गर्छौँ, बस्छौँ होइन। हामी चाहिँ अब बेताली जाने बाटो चाहिँ यही हो, हामी जाँदाखेरि चाहिँ यही बाटो जान्छौँ। अनि यस्तो छ। अनि यो तलको ओह्रालो बाटो हुँदै त्यो तलको रोड निस्किएर अलि तल तल हुँदै जान्छौँ। त्यो साथीहरू, अब चाहिँ म तलतिर पुगेपछि के के कसो हुन्छ होइन, हाम्रो लुगाहरू नै छ सब त्यो देखाउनेवाला पनि छु। त्यहाँ पुगेपछि मात्रै भेट। अहिले भनेको चाहिँ हामीले अस्ति जुन ढलान गरेको थियो नि त, अस्ति भिडियोमा देखाएको थियो अलिअलि सर्ट भिडियोमा, हो त्यो ढलान चाहिँ आइसकेको छु। म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु है त। यस्तो छ। अनि यहाँको इन्च पनि यस्तो छ। अनि यहाँदेखि परसम्मै हो। यो भित्ताको चाहिँ अब पहिल्यै लगाइसकेको थियो। अनि यत्रो लम्बाइ लगाउँदाखेरि चाहिँ हामीले जम्मा 10जनालाई 6 दिनमा सकाएको हौँ। त्यो बेला चाहिँ ननस्टपै काम गर्नु पऱ्यो होइन। अनि यहाँदेखि अझै तलसम्मै हो, तलसम्म देखाउनु गइरहेको छु म चाहिँ। त्यही हो, अब तल पुगेपछि म देखाउँछु। अझै सकेको छैन, यत्रो अवधि छ। हामीले चाहिँ यस्तो ढलान गरेँ कि, यस्तो ढलान गरेँ कि अस्ति चाहिँ होइन, मरि मरि गऱ्यौँ, गरेको थियौँ। त्यही हो, अब कहाँसम्म भन्दा चाहिँ अझै तलसम्मै छ होइन, अझै छ। पछाडि देख्न सक्नुहुन्छ उहाँ परदेखि अझै उँधो छ। अनि म अझै देखाउँछु, म अझै देखाउन गइरहेको छु। यहाँ यो अझ स्वास्थ्य चौकी हो, त्यो चाहिँ स्वास्थ्य चौकीबाट उँभोसम्म गरेको। स्वास्थ्य चौकी यता छ यहाँ। यो माथिको रोड हुँदा हुँदै नै हामीले गरेको, अनि परको गेटसम्म गरेको। अब चाहिँ त्यही हो, सिधै तल गइसकेपछि अहिले भने चाहिँ हामी चाहिँ चट्ट सामान बोकेर नि हिँडिसकेको छौँ होइन। अब बाटो चाहिँ उँधो ओह्रालो छ, सो त्यस भएको कारणले गर्दाखेरि यस्तो छ बाटो चाहिँ ओह्रालो। अनि हामी चाहिँ यही बाटो हिँड्दैछौँ, यी सामानहरू त्यत्रो बोकेर। त्यही हो, अब मान्छेहरू चाहिँ आउँदैछ कुनै कुनै चाहिँ, अनि हामी चाहिँ हिँड्दैछौँ। अनि तल गएर बस्छौँ, कस्तो कस्तो रहेछ अब देखाउँछु। त्यही हो अब आजको भ्लगमा।
यहाँतिरको चाहिँ अहिले चाहिँ धान रोप्ने समयमा धान रोपिँदै रहेछ है यहाँतिर चाहिँ। अनि यस्तो ठाउँ हो, यहाँ चाहिँ आरो पाउँदो रहेछ यहाँ मसिनो। त्यही हो, यहाँ तलतिरको मान्छे चाहिँ यसरी बसिरहेको रहेछ।